यहाँ नजिकै उतापट्टि गाडीको पुरै लाइन परेको छ। अब हेरौँ, यो चाहिँ एक डेढ घन्टा अझै लाग्छ अरे। पहिरो चाहिँ कहाँ गएर छ भन्ने पत्ता लगाउन चाहिँ अझै केही दूरी चाहिँ हिँड्नुपर्ने देखिन्छ। अहिले चाहिँ पुरै यहाँ खरे खोला, एक खोला होइन यो, ठ्याक्कै यो रहेछ पुल। मान्छेहरू चाहिँ यसरी हिँड्दै हिँड्दै गइरहेको अवस्था छ। अहिले चाहिँ यो रोड पहिलेको तुलनामा हेर्नुहोस्, अहिले यो कति बिजी हुनुपर्ने रोड हो, अहिले चाहिँ यस्तो अवस्थामा रोड ठुलो छ, रोडमा समस्या छैन होइन। तर माथिको हेर्नुहोस् त, पहाड यति ठुल्ठुलो छ, बिग माउन्टेन, ल्यान्डस्लाइड, त्यसपछि ल्यान्डस्लाइड गर्ने पनि छ। यहाँ चाहिँ यो एरियामा चाहिँ गर्मी भयङ्कर हुन्छ, किन खोच भयो नि त, हट एरिया पनि हो यो। नारायणघाट यहाँबाट चाहिँ 35 किलोमिटर हो, नजिकै हो। हामी चाहिँ यहाँसम्म चाहिँ हामीलाई जान दिएन। यहाँ त फेरि अर्को भाइलाई पुगिरहेको छु। खोलाहरू हुन्छ यो नारायणघाटको जाने बाटोको मुङलिङ उत्तरपट्टिको सानो सानो खोला। यो दुईवटा पुल छ, पहिला चाहिँ एउटै पुल थियो, यो सायद यो थियो होला, त्यो नयाँ पुल भएको छ। घन्टा लाग्दैछ, यो ज्याकेटले पोलिसक्यो। अवस्था के छ त? ल एम्बुलेन्स आएको छ, एम्बुलेन्स सायद जान दिन्छ है। एम्बुलेन्स आयो, यस्तो छ। ल साथीहरू, यो चाहिँ त्रिशुली मस्याङ्ग्री मिलेपछि हेर्नुहोस् त, यस्तो खोला चाहिँ तल छ। यहाँ चाहिँ अब पहिरो आएर पुरै अहिले जाम परेको छ, पुरै जाम परेको छ, 7-8 किलो जाम भइसक्यो। साथीहरू यही नै हो, यहाँ चाहिँ हेर्नुहोस् पुरै जाम भएको अवस्था देखिन्छ। चाहिँ यो पहिरो खसेर अहिले 2 घन्टा कि 1.5 घन्टा भयो अरे। यहाँ चाहिँ एउटा ट्रकलाई पनि छँदै पुगेको छ। हेर्नुहोस्, कुर्सी त यहाँ छँदैछ, त्रिशुली खोला, गहिरो खोला, यहाँ के भन्नु र। लु ल त खुल्यो है, खुल्यो। ल जब त सानै रहेछ त होइन, ठुलो त्यस्तो खासै रहन्छ, ठुलो त्यति होइन, तर पनि त जाम चाहिँ त्यो डोजर ल्याउनलाई यिनीहरूलाई समय लाग्यो। ल एउटा ट्रक चाहिँ अब यसो कारणले भाँसिएको देखियो, नत्र पनि सामान्य हो, तर यत्रो घन्टा किन लाग्यो भन्ने कुरो चाहिँ प्रश्न यो। यहाँबाट रेडी। अब यसले चाहिँ हेर्नुहोस् इन्डियाको रहेछ, पहिरोको कारणले यो खच्याक्क गर्छ। यहाँ चाहिँ यस्तो खच्याक्क रहेछ, यो पुरै यसरी चाहिँ ड्राइभरलाई देखिनु भयो नि, गाडी निक्लियो पुरै। अब पुरै यहाँ डोजर आएको छ, डोजर आएको छ, खुल्यो है, खुल्यो, जाम खुल्यो है, जाम खुल्यो, ल खुल्यो खुल्यो। यति जाम पहिरो आएर छ, यो डोजरले सफा गर्यो। ल भएन, ठुलो जाम त होइन रहेछ, पहिरो जाम चाहिँ खुलै गयो। अब भोलि रहेछ त। ल यहाँ यस्तो छ, म फसेर पुरै यहाँ तल जाँदैछु। ओहो पहिरो आउँदैछ, पहिरो आउँदैछ, आयो आयो, झर्दैछ झर्छ, भागा, झऱ्यो, ल है झर्दैछ है झर्दैछ,
झर्दैछ नि त्यो कहाँ त्यो माथि त्यत्रो त्यत्रो ढुङ्गा छ।
ल पुरा झर्दै पनि छ। कस्तो पहिरो आएछ है। साथीभाइहरू हेर्न सकिन्छ, पहिरो पनि झरिरहेको छ, गाडी पनि खुलिरहेको छ। ल हेर्नुहोस् है, यहीँ नेपाल प्रहरी त्यसपछि यता तपाईँको सडक विभागले पुरै अब छेउछेउबाट लैरहेको छन् है। यो झर्ने सम्भावना पनि देखिएको छ। ल यही पहिरोले 1.5 घन्टा 2 घन्टा मान्छेलाई अल्झाएको देखिन्छ। ल साथीहरू, फेरि अब जाम खुल्यो। 4 बजीदेखि यो पहिरोले पुरै दुःख दिएको थियो, अहिले खुलेको अवस्था छ, हेर्न सकिन्छ।
त्यसले छैन। ओहो, त्यो त्यो बिचको ढुङ्गा, त्यो तलको ढुङ्गा छ नि, त्यो ढुङ्गा फ्याल्नु पऱ्यो।
पहिलो पनि हेर्न सकिन्छ,
अनि अहिले त्यो बिचको भाग फालिदिनु पऱ्यो कि तानिदिनु पऱ्यो।
यो ढुङ्गा छ, ढुङ्गाले गर्दाखेरि
ढुङ्गा तान्नु पर्ने भयो कि त्यो ढुङ्गाले गर्दा माथि त्यो बिचको भाग खस्यो खस्यो भयो कि।
फुसु फुसु खसिरहेको छ अलिअलि। ल
होइन, ढुङ्गा सपोर्ट गरेर बस्यो, त्यो माथिको भाग मात्रै आउँछ कि त्यो केही फरक पर्दैन। त्यसले दुःख दियो कि घरिघरि आयो गाडी त्यो भयो। त्यो बिचको भाग आएर भयो कि त्यो बिचको मात्रै आउने हो कि त्यो ढुङ्गा निकाल्नु पर्ने सबभन्दा माथि आउने।
यो पहिरोले
ल ल, खाना खानु भयो? ल ल, आयो नि हुन्छ।
त्यो ठुलो ढुङ्गा झारेपछि ठिक हुने छ। अलिअलि झर्दैछ, ठिकै छ। ए सानसानो ढुङ्गा छ, पुरा स्टेपबाट लगेर ठिकै छ। झर्दैछ अलिअलि, फुस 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 जाँदैछ। ल सडक विभागको भरतपुरसम्म अब यहाँ आउन 4 बजीदेखि रहेछ होइन। ल मान्छेहरू कुद्दैछ। अब यो चाहिँ माथिबाट नै आयो जस्तो लाग्छ, यसरी पुरै झरेर फेरि अब यहाँ चाहिँ ओइ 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 झऱ्यो। ओहो धुलो पनि, ओइ झऱ्यो फेरि, झऱ्यो झऱ्यो। ओ रोक, मान्दैन भनेको यार फेरि ड्राइभरहरू पनि त्यस्तो होइन। त्यो जब झऱ्यो भने त त्यो माथिल्लो ढुङ्गो झऱ्यो भने छ नि खतम हुन्छ। ओहो यो पहिरो कारणले गरेर चाहिँ 4 बजीदेखि कहिले खुल्ने कहिले बन्द हुने भइरहेको छ। यो फेरि आउने सम्भावना देखिन्छ। अलिअलि हेर्नुहोस् है, झरिरहेको छ। फेरि यो चाहिँ तलको यो झार्न पाए, यो हटाउन पायो भने यो क्लियर हुन्छ भनिएको हो। अहिले यस्तो छ है अवस्था, पुरै जाम लागेको छ पुरा 10 किलोमिटर उता 10 किलोमिटर उता सर्को छ। मुङलिङ देख्ने छ, म त मुङलिङ हिँडिरहेको। हामी त त्यता जाने पुलबाट 2-3 किलोमिटर यता रहेको छ।
अझै झर्दैछ है। गाडी हिँड्दैछ। जाउ जाउ भन्दैछ। झर्दै पनि छ है। Very danger. Oh, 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 look at that. Guys. Very danger road. Oh, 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 oh my God. Oh ho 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 ho. गयो त, भेरी डेन्जर रोड। त्यो ठुलो झर्ने सम्भावना छ यार। Big stone will be fall down. Very dangerous road in Nepal. Guys, oh, big horn. This is Trishuli River. Oh, look at that. Hey, people in the bike. Whoa, whoa, whoa.
लामो जाम भइसकेको छ। वा, भन्नु पऱ्यो नेपाल कन्डिसन। Oh, now finish.